जबसम्म यो देशको नागरिकहरू सचेत हुँदैनन् तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। नेपालको इतिहासमा पहिलोपटक बाहरवाला प्रधानमन्त्रीलाई भ्रष्टाचारको केस छ अख्तियार। अझ भन्छ यो अर्थमन्त्रीजी भन्नुहुन्छ 7 गतेसम्म कर तिरिनस् भने कञ्चटमा पावर लगाएर कर तिराउँछ। यिनका बाउको देश हो, 8 लाख झोलेहरू छन्, पालेका छन् नि।
हजुर,
हाम्रो प्रधानमन्त्रीज्यू त भगवान हो वास्तवमा, बिचरा आफ्नो सम्पत्ति पनि सरकारको नाममा राखेका छन् होइन।
राखिदिनु भयो उहाँले।
उहाँले आफ्नो, मलाई लाग्छ त्यो ओम्नी सोम्नी होइन, यो अरबौँ भ्रष्टाचार गरेर एउटा चक्लेट पनि किनेर खानु भएको छैन होला। अब आत्महत्या अझ बढ्छ। कारण किनभने कसरी तिर्ने, वाइ बिचरा गाडी 3 महिनादेखि थन्केको छ, ब्याङ्कको ऋणले तपाईँको थेग्न सकिँदैन। सरकारले कुनै पनि पोलिसी लगाएको छैन। सरकारले त्यतिखेर ऋण तिर्दिनु पर्ने हो नि। यो भन्दाखेरि ज्ञानेन्द्र शाही पैसा कहाँबाट आउँछ? पैसा निकालिदिउँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने खर्चको 50% खर्च मात्र कटौती गर्ने हो भने 1 खर्ब रुपियाँ बच्छ। सबभन्दा सस्तो गाडी कुन थाहा छ? टाटा स्टोन, 65 लाखको। तलको गाडी चाहिँ चढ्दैन सरकारीमा। नेपाल सरकारका गाडी मात्र 45 अर्बको खर्च गरेको छ। 45 अरबको त गाडी किनेका छन् यिनीहरू 5 वर्षभित्र। ल यी गाडी बेचौँ त प्रत्येक नेपालीको तपाईँको अहिले लोन लगेको जो पैसा छ नि, यो लकडाउनको बेलाको ब्याज छ नि, सबैको ब्याज तिर्नु पुग्छ।
ज्ञानेन्द्रजी, यो
मुद्दा हाले पनि मुद्दा लाग्दैन। अख्तियारको त्यो प्रमुख चुक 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 गरेर भन्नुहुन्छ, मैले त यिनीहरूका विरुद्धमा मुद्दा लगेँ भने त मेरो जागिर जान्छ भन्नुहुन्छ। जागिर खान गयो। त्यही भएर नागरिकको पावर के हो? इलेक्सन। अबको इलेक्सनमा पनि यिनीहरूलाई भोट दिनुभयो भने तपाईँ नेपाली होइन, मान्छे नै होइन।
हजुर,
नयाँ नीति लागु गर्ने हो भने यिनीहरूलाई 8 लाख मान्छे जेल हाल्नुपर्छ।
8 लाख मान्छेलाई जेल हाल्नु त जेलै छैन नि सर नेपालमा।
ए भाइ किन छैन, म बनाउँछु नि, म बनाउँछु भने ए भाइ कन्चा ठुलो कुरा छ त।
कहाँ छ भन्नुहोस् त? तपाईँ जेल बनाउने?
जुम्लाका चौर देख्नुहुन्न, त्यति लामा लामा ग्राउन्डहरू, तराईका फाँडहरू देख्नुहुन्न? ओम्नीका ओनरहरू को को थाहा छ?
भनिदिनुहोस् न जनतालाई।
ईश्वर पोखरेलको छोरो, जसले पानी ट्याङ्की मुनि पैसा लुकाएर पक्राउ परे अब अहिले कहाँ उप प्रधानमन्त्री हुँ भन्दै हिँडेका छन्।
हजुर,
विष्णु पौडेलको छोरो जो बालुवाटारको चोरीकाण्डको महानायक हो। अर्को जो 80 करोड रुपियाँ आजसम्म सरकारलाई कर पनि तिरेका छन्, ऊ कानुनभन्दा माथि छ। देशैभरि लकडाउन लागेको बेला उसको बिजनेस फस्टाइरहेको थियो मिनबहादुर गुरुङ। यी तिनजना मिलेर ओम्नी गरेका छन्। अनि यो ओम्नी त केपी ओलीले चलाएको त हो त। अनि यिनीहरूलाई कारवाही कसरी हुन्छ? उनीहरूकै बाबुबाजेको सत्ता शक्ति छ। अब बोलेर नहुने भयो क्या सर, टाउको फुटेर दुई हुने भइसक्यो मान्छे, कति बोल्ने, सुन्ने भयो पो बोल्ने। मुद्दा हाले पनि मुद्दा लाग्दैन।
आराम हुनुहुन्छ ज्ञानेन्द्रजी?
आरामै छु
खास गरिकन अब यो भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ तपाईँ। अब भ्रष्टाचारकै कुरा एउटा यहाँ सुरुवात म कसरी गर्न चाहन्छु भने, संसद चलिरहेछ यति बेला होइन, देश लकडाउनमा छ, अनि एउटा समाचार आजै मात्र के आएको छ भनेदेखि तपाईँको लकडाउनमा पनि संसद सदस्यहरूले, माननीयज्यूहरूले चाहिँ सवारी भत्ता लिए अरे क्या। कस्तो लाग्यो तपाईँलाई यो सुनेर?
होइन। बिचरा उहाँ अर्थमन्त्रीज्यूले हिजो नै भनिसक्नुभयो। मैले अर्थमन्त्रीज्यूको ट्विटहरू हेर्ने गर्छु क्या बेला बेला, उहाँले गरेको। उहाँले हिजो एउटा ट्विट गर्नुभएको छ अस्ति, उहाँले बोल्नु पनि भयो सार्वजनिक मिडियाहरूमा, नागरिकबाट उठाएको कर राज्य पाल्न अब सकिँदैन भन्नु उहाँले जायज कुरा गरे, सकिँदैन अब।
सवारी भत्ता किन फेरि यो लकडाउनमा त गाडी चल्दैन नि त।
ए बाबु, यो यस्तो सवारी भत्ता यो त सामान्य कुरा हो नेता माननीयज्यूहरूको लागि। यो सवारी भत्ता खानु त कन्चा ठुलो कुरा हो। खराब रुपियाँ खाइहाल्छ, एउटा सवारी भत्ता खाँदैन यिनीहरू।
नैतिकताको कुरा हुन्छ नि हजुर।
इथिकल स्ट्यान्ड छ यिनीहरूसँग। 70 करोड काण्डको मान्छे टाइसुट लगाएर अफिसमा अदालत उसमा जानुहुन्छ, संसदमा गएर चर्किनुहुन्छ। ओके, वाइडबडी काण्डका मुख्य दोषीहरू तपाईँ राष्ट्रवादी बनाइरहेका छन्।
हजुर
मेलम्चीको 97% काम सकिसकेको थियो, अब अहिले साउनमा आउँछ अरे। यो मेलम्ची 3 वर्ष अगाडि आइपुग्नुपर्ने मेलम्ची 97% काम सकियो। यसको डकुमेन्ट तपाईँले देखा भन्नु म देखाउन तयार छु।
हजुर,
एक एक डकुमेन्ट हामीले अध्ययन गरेका छौँ मेलम्चीको। त्यो पाइपको लाइनदेखि लगेर 97% काम सकिसकेको मेलम्चीलाई सिर्फ चुनावका लागि रोकेर राखेका छन्। चुनावभन्दा अघिल्लो दिन सुन्नुहोस्, त्यहाँ करोडौँको भ्रष्टाचार भएको छ, अरबमा छ।
भनेपछि यो
मैले भने होइन नि त यो कुरा, स्वयं तपाईँको खानेपानी सचिव गजेन्द्र ठाकुरले बिना मगर भ्रष्टाचारी हो भनेर जानुभयो।
हजुर
यदि बिना मगर भ्रष्टाचारी नभइदिया भए गजेन्द्र ठाकुरलाई त कारवाही हुन्थ्यो नि, ऊ त एउटा कर्मचारी हुनु नि त उहाँ त। कि त गजेन्द्र ठाकुरलाई कारवाही हुन्थ्यो कि त तपाईँको कारवाही हुन्थ्यो।
हजुर
अब उहाँ स्वयं भ्रष्टाचारी भएको हुनाले कारवाही गरे झन् ठुलो टेन्सन हुन्छ भन्दा कारवाही नगरेर छोडे।
हजुर।
यहाँ नैतिकता, इथिकल स्ट्यान्ड, लाज श्रम भन्ने त पटक्कै छैन नि।
ज्ञानेन्द्र शाहीजी, खास गरिकन तपाईँ चाहिँ अब भ्रष्टाचार विरोधी अभियन्ता होइन, यही हिसाबले म मुलुक अहिले जुन लकडाउनमा छ, चाहन्छु 3 महिनाको अवधि भइसक्यो होइन, यो 3 महिनाको अवधिलाई र अघिल्लो समय, योभन्दा अगाडिको समयलाई भ्रष्टाचारको हिसाबले चाहिँ तुलना गर्नु पर्यो भने कस्तो देख्नुहुन्छ तपाईँको ग्राफ कस्तो भयो?
होइन, सुनमा सुगन्ध थपेको छ। यो दसैँ आएको छ, कहिले कोरोना आउला र कहिले लुट्न पाउला। कोरोना आयो भने त फन्ड छुटाउन पाइयो, त्यत्तिकै फन्ड छुटाउन त पाइएन, अनि लुट्ने एउटा माध्यममा छ।
हजुर,
भ्रष्टाचार अत्याधिक बढेको छ। अनि अर्को एउटा कुरो के छ भने तपाईँहरू सबैले बुझ्ने भाषामा म भन्छु, why we are a pay a tax. हामीले कर किन तिर्छ?
सेक्युरिटीको लागि।
तपाईँले के सेक्युरिटी पाउनुभयो? उदाहरणको लागि तपाईँलाई नै म प्रश्न गर्न चाहन्छु, दुःख नमान्नु होला। तपाईँले क्यामेरा तिर्साउनु भएको छ अगाडि, यो क्यामेरा कति हाल्नुभयो भन्नु त साँच्चै?
हजुर, पऱ्यो होला 1 लाख जति।
कति? 1 लाख जति। यसमा कर कति गयो? एक्साइज ड्युटी मात्र 25% छ, कस्टम ड्युटी सबै गऱ्यो भने यसमा त 60% कर जान्छ। 1 लाखको 60% कति हजार गयो? 60,000 कर गयो कि गएन? डाइरेक्टली इन्डाइरेक्टली, इन्डाइरेक्टली जान्छ नि, डाइरेक्ट तपाईँ तिर्नुहुन्न।
हजुर,
60,000 कर जाँदाखेरि तपाईँले के पाउनु? तपाईँले के सुविधा दिएको छ?
राज्य।
मोटरसाइकलमा तेल हालिदिन्छ, तेल हालेको पैसा पनि तपाईँले कर तिर्नुपर्छ। मोटरसाइकल किन्नु भएको छ नि, मोटरसाइकल एउटा 2.5 लाखसम्म लिन्छ, जब 80,000को मोटरसाइकललाई प्रत्येक ठाउँमा कर लिएर उठाउँछ। बिचरा एउटा ट्याक्सी ड्राइभर, ट्याक्सीको कुरा सुन्ने भने आँखाबाट आँसु झर्छ। हेर्नुहोस्, 2,75,000 पर्छ त्यो। अहिले अल्ट्रो भन्ने ट्याक्सी छ नि बजारमा, 2,75,000 आइसी पर्छ त्यसको भारतमा, मैले होन्डाएको हैदराबादमा भन्छ। त्यसको सबै प्राइस गरेर नेपालका व्यापारीले फाइदा साइदा खाने सबै नेपालसम्म ल्याएको क्यारिङ कस्टदेखि लगेर सबै कस्ट गरेर त्यसलाई फाइदामा बेच्ने भने 10 लाखमा बजारमा बेच्न सकिन्छ। तर त्यो ट्याक्सी कति हाल्छ थाहा छ? 30 लाख नम्बर प्लेटसहित।
हजुर
30 लाख ट्याक्सी हाल्दाखेरि 10 लाखको ट्याक्सी उसले कतिमा हाल्यो? 30 लाखमा हाल्यो। 20 लाख कहाँ गयो? सरकारले कर लिन्छ 20 लाख। तर त्यो 20 लाख तिरे बापत आज न त उसको छोराले शिक्षा फ्रीमा पाएको छ, न त स्वास्थ्य फ्रीमा पाएको छ, न त बाटो राम्रो छ, न त प्रशासनिक केन्द्र राम्रो छ भने कर किन तिर्छ? यस्तो कोरोनाको बेला त सारा व्यापार बिजनेसहरू बन्द भयो नि।
हजुर
यतिखेर त राज्यले हामी नागरिकबाट उठाएको कर त रिजर्भ गरेर राख्नुपर्ने हो। यतिखेर हामीलाई त तपाईँको सुविधा दिनुपर्ने हो नि। व्यापार बिजनेस सारा ठप्प छ, रेस्टुरेन्ट चलेको छैन, गाडी चलेको छैन, गाडीको साउले लोन लगेर ब्याङ्कबाट पैसा तिरेर। अब हेर्नु होला, आत्महत्या मात्रै 1300 करिब पुगिसक्यो नेपाल लकडाउनको बेला। अब आत्महत्या अझ बढ्छ। कारण किनभने कसरी तिर्ने? वाइ बिचरा गाडी 3 महिनादेखि थन्केको छ, ब्याङ्कको ऋणले तपाईँको थेग्न सकिँदैन। सरकारले कुनै पनि पोलिसी लगाएको छैन। सरकारले त यतिखेर ऋण तिर्दिनु पर्ने हो नि। यो भन्दाखेरि ज्ञानेन्द्र शाही पैसा कहाँबाट आउँछ? पैसा निकालिदिउँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने खर्चको 50% खर्च मात्र कटौती गर्ने हो भने 1 खर्ब रुपियाँ बच्छ। यिनका झोले झम्टे भरौटे कार्यकर्ताले गर्ने जो भ्रष्टाचार छ नि, यो रोक्ने हो भने 3 खर्ब रुपियाँ बच्छ यो देशमा। अहिले मात्र बेरुजो कति छ थाहा तपाईँलाई? बेरुजो जो बक्यौदा भएको छैन आजसम्म त्यो रकम 6 खर्ब 62 अर्ब रुपियाँ छ। 6 खर्ब भने कति हो? यो देशको आर्थिक बजेट 13 खर्ब हो।
कुन आधारमा यो डाटा दिइराख्नु भएको छ त्यो पनि जनतालाई बताइ।
नेपाल सरकारको वेबसाइटमै छ नि त्यो डाटा, मजाले हेरे भयो, बुझ्नुभयो? मलेपाको डाटा त 6 खर्ब 62 अर्ब छ, अहिले त अझ बढिया छ। यो अहिले 56औं 57औं वार्षिक प्रतिवेदन मलेपाले लकडाउनको कारणले गर्दा राष्ट्रपतिलाई बुझाउन सकेका छैन। अहिले बुझायो भने करिब 7 खर्ब होला बेरुजो।
ज्ञानजी, यो
अब यहाँ सुन, यो पैसा उठाइदियो भने व्यापारीहरूलाई तपाईँको लोन दिने हो कि लोन, व्यापारीहरूलाई लोन दिएन ल, इन्ट्रेस्ट रेट तपाईँको कम गर्नुपर्छ कि पर्दैन? अर्थात् त्यो पैसा तिर्नुपर्ने कुरा पेन्डिङ गराउनुपर्छ कि पर्दैन? अमेरिका, जापान लगायतका ती विकसित मुलुकको मैले कुरा गरेको छैन, मैले भुटानको कुरा गरिराखेको छु। अमेरिकामा 12 लाखसम्म लोन तपाईँको कार्डको इस्युबाट दिन्छ लकडाउनको बेला भनेर, व्यापारीहरू डुब्यो भनेर।
हजुर,
जापानमा तपाईँको 9 लाखभन्दा बढी लोन दिन्छ, घर घरमा 1-1 लाख रुपियाँ पैसा दिइरहेको छ। छोरो जन्मे नेपालमा छोरो छ भने त्यसको पनि नाममा पैसा दिइराखेको छ। हाम्रो देशमा अझ भन्छ यो अर्थमन्त्रीजी भन्नुहुन्छ 7 गतेसम्म कर तिरिनस् भने कञ्चटमा पावर लगाएर कर तिराउँछ। यिनका बाउको देश हो, यिनका बाउले हार्जिया हो।
सरकारले पनि त धान्न पर्यो होला नि सर, देश चलाउने चालु खर्च त आफ्नो भर्छ, चालु खर्च त धान्नै सकिरहेको छैन।
यिनीहरूको भ्रष्टाचार रोक्नुहोस् न। चालो किन ल्याएको यो हुटिङ ट्याङ जस्ता यी मुख्यमन्त्री किन ल्याए? यो सांसद किन भाले?
पिएचडी हुन्छ
ए बाबै, 100 जना सांसद भयो भने यो देश चल्छ। अनि कर्मचारीलाई प्राडो किन चाहियो? हेर्नु भएको छ, बाटोमा गुड्नुहुन्छ नि तपाईँ, सेतोमा रातो नम्बर प्लेट भने सेतोमा रातो अक्षरले लेखा के हो?
देख्छु,
सरकारी गाडी।
सरकारी प्लेट हो। हजुर
त्यो गाडी देख्नु भएको छ? सबभन्दा सस्तो गाडी कुन थाहा छ? टाटा स्टोन, 65 लाखको। तलको गाडी चाहिँ चढ्दैन सरकारीमा। नेपाल सरकारका गाडी मात्र 45 अर्बको खर्च गरेको छ। 45 अरबको त गाडी किनेको छैन यिनीहरूले 5 वर्षभित्र। ल यी गाडी बेचौँ त प्रत्येक नेपालीको तपाईँको अहिले लोन लगेको जो पैसा छ नि, यो लकडाउनको बेलाको ब्याज छ नि, सबैको ब्याज तिर्नु पुग्छ।
ज्ञानजी, यो खास ज्ञानेन्द्र सर, यो खास गरिकन अब यो लकडाउनकै बिचमा चाहिँ एक किसिमको चाहिँ युवाहरूको चाहिँ आन्दोलन जस्तो सडकमा देख्न पाइराखेका छौँ।
हो, इनफ is enough.
इनफ is enough, तपाईँको यसमा समर्थन कि के छ र कसरी हेर्नु भएको छ?
समर्थन होइन, यो आन्दोलनमा म त दुईपटक त सरिक पनि भएको छु नि। एकपटक म भक्तपुरमा सरिक भएँ, एकपटक हामी अन्त अर्को ठाउँमा सरिक भयौँ।
यो विदेशीले गरिदिएको हो?
यो विदेशीले गरिदिएको भन्दा नि त्यो विदेशीहरू देखिए यो आन्दोलनमा केही भन्ने कुरा, तर यो सरकारको षड्यन्त्र हो जस्तो लाग्छ मलाई। केही विदेशी मान्छेहरूलाई लगेर आन्दोलनमा जाऊ तुहाइदिउँ भन्ने हो जस्तो लाग्छ। ती युवाहरूको अहिले देशमा जति पनि उठिरहेका आन्दोलन स्वतन्त्र छन्, यिनीहरू सबै हाम्रो समर्थन। कारण किनभने अति भएन र 10 अर्बलाई त्यही पनि कुम्ल्याएको छ, संसदमा खिसी हाँसिया छ, अर्कोलाई अर्को पनि। अब बोलेर नहुने भयो क्या सर, टाउको फुटेर दुई हुने भइसक्यो मान्छे, कति बोल्ने, सुन्ने भयो पो बोल्ने, मुद्दा हाले पनि मुद्दा लाग्दैन। यो कस्तो चाम्रो परम्परा के, यो कस्तो नीति के,
केही गर्नै सकेन।
केही पनि यिनीहरूलाई त अब ठोक्न मात्रै हो, यति हो अब आइडिया, लास्ट आइडिया भने ठप्प ठोक्नु फिजिकली।
तपाईँ पनि त्यही निर्कलमा पुग्नुभयो हो?
हामी त्यो पुग्दैन, यिनलाई त हामी कारवाही गर्छौँ, तर जनता त त्यस्तो गर्छन्। अब हेर्नुहोस् के गर्ने ल भन्नुहोस् त, गर्ने के, what to do? मुद्दा हाले पनि मुद्दा लाग्दैन। अख्तियारको त्यो प्रमुख चुक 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 गरेर भन्नुहुन्छ, मैले त यिनीहरूका विरुद्धमा मुद्दा लगेँ भने त मेरो जागिर जान्छ भन्नुहुन्छ। जागिर खान गयो, घर बसेर जागिर खाए भइगयो त। अख्तियार प्रमुख त्यो भन्नुहुन्छ, प्रहरी प्रमुख सुन्नुहुन्न बिचरा। उदाहरणको लागि यहाँ सुन्नु न, मलाई चामल बाँड्यो भनेर यिनले लकडाउन उल्लङ्घन गर्यो भनेर मुद्दा चलाए, लगेर थुने।
हजुर भन्नु।
त्यही दिन यिनीहरूका कार्यकर्ता माइतीघरमा ब्रुक उफ्रिँदै थिए। अनि त्यो उफ्रिँदाको दिनमा प्रहरीले संरक्षण गरेर राखेको थियो। एउटै देशमा दुईवटा कानुन हेर्नुहोस्। अनि के गर्ने भन्नुहोस्, अब गर्ने के होला ल भन्नु त, तपाईँ नै आइडिया दिनु न मलाई, के गर्ने होला?
अनि तपाईँ अभियन्ता हो, तपाईँ भनिदिनुहोस् जनतालाई।
यी बोले पनि मान्दैनन्, यिनीहरूलाई मुद्दा हाले पनि लाग्दैन। त्यही भएर नागरिकको पावर के होस्, इलेक्सन। अबको इलेक्सनमा पनि यिनीहरूलाई भोट दिनुभयो भने तपाईँ नेपाली होइन, मान्छे नै होइन, मान्छे नै होइन भने पशु।
हजुर ज्ञानेन्द्र सर, अर्को कुरा चाहिँ
अबको इलेक्सनबाट यिनीहरूलाई गेट आउट गर्ने हो भने, नयाँ नीति लागु गर्ने हो भने यिनीहरूलाई 8 लाख मान्छे जेल हाल्नुपर्छ।
8 लाख मान्छेलाई जेल हाल्नु त जेलै छैन नि सर नेपालमा, कहाँ छ भन्नुहोस् त?
ए भाइ किन छैन, म बनाउँछु नि, म बनाउँछु भने।
तपाईँ जेल बनाउने?
ए भाइ कन्चा ठुलो कुरा छ त, जुम्लाका चौर देख्नुहुन्न, त्यति लामा लामा ग्राउन्डहरू, तराईका फाँडहरू देख्नुहुन्न, क्वारेन्टाइन भन्दा पनि तल्लो स्तरको बनाए भएको त क्वारेन्टाइन।
तपाईँ 8 लाख भनेपछि त यो त वडा वडा लेभलदेखि लिएर राष्ट्रपतिसम्मको
सारा सारा पाकिस्तानमा जसरी अहिले इमरान खानले हालेको छ नि, त्यही चाहिन्छ। किन थाहा छ? यिनको नेता हाल्ने भने भोलिपल्ट दिन झन्डा ल्याएर फेरि सडकमा आइहाल्छन्।
भनेपछि त्यही 8 लाख कार्यकर्तालाई पनि थुन्ने।
ए बाबु, यिनीहरूलाई नथुनेर, यिनीहरू थुनेर के मासु भात खुवाउने भनेर ठान्नु भएको छ? सडक बनाएको छैनन् नि हाम्रो, नाली सफा गर्नु छ, सडक बनाएको छैनन्, किन खर्च गर्नु भने सरकारले? त्यत्रो पैसा लेबर लाएर किन खर्च गर्ने? यिनीहरूलाई खर्च गरायो भएन। अहिले इमरान खानले गरिरहेको छ पाकिस्तानमा, भैँसीसम्म बेचिदियो बिचरा।
हजुर ज्ञानेन्द्रजी,
इमरान खानले के गर्नुभयो थाहा छ? म बडा फ्यान हो उहाँको।
गरिराख्नु भएको छ होइन, राम्रो काम गर्नुभएको छ भन्ने
यहाँ सुन्नु, होइन उहाँले बडा राम्रो कस्तो फ्यान भनेपछि बिचरा मैले सोचेको थिएँ नवाज शरीफलाई त जेल हाल्नुभयो, पूर्व प्रधानमन्त्री हो पाकिस्तानको।
हो।
अब नवाज शरीफलाई मात्र किन जेल हाल्नु, उसको छोरीलाई पनि हालिदिए। किन हालिस् भन्दाखेरि नवाज शरीफले भ्रष्टाचार गरेको पैसाको रोटी खाएकी थिए त्यसले। यो हो नि बात भनेको, कुरा भनेको, काम भनेको। के अब विष्णु पौडेललाई मात्र जेल हालेर हुन्छ? उसको त्यो ओम्नीको छोरोलाई हाल्नु पर्दैन? मैले भने ए बाबा हाल्नै पर्छ सर, यो देश यदि विकास गर्ने हो होइन, देश विकास गर्ने होइन त्यत्तिकै राजनीतिक एजेन्डा भनेर चुनाव जित्ने भने त केही नगरे भयो।
नातागोता सबै जाने भयो नि सर तपाईँले भन्नु। हजुर
ओ हामी र उहाँहरू एउटै हो। अझ मलाई धेरै मान्छेले भन्छन् नि, हेर न कङ्ग्रेस र एमाले कति विरोधी भए तापनि कस्तो मिलेका हुन्छन्, ज्ञानेन्द्र तिमी किन अराजक भन्छन्। उनीहरू दुइटै एउटै ड्याङका मुला हुन् त, अनि मिलिहाल्छन् नि। हामी त्यो होइनौँ, हामी कि त मर कि त मार, यो स्थितिमा छौँ।
हजुर ज्ञानेन्द्रजी, एउटा कुरा गर्छु, हामीसित समय पनि कम छ, त्यही भएर एमसिसीको पुरै डिटेलमा जाँदिनँ। जुन बहस अहिले भइराखेको छ नि, अमेरिकाले जुन दिने 50 करोड अमेरिकन डलरको, यो विषयमा चाहिँ जस्तो यसको पक्ष र विपक्षमा जुन किसिमको अहिले सडकदेखि सदनसम्म तातिराखेको अवस्था छ, यहाँ पनि जानकार हुनुहुन्छ, तपाईँ पनि उर्लिराख्नु भएको छ, आफ्नो अभिमत दिइराख्नु भएको छ।
अहिले
तर तपाईँकैतिरका एकजना सांसद हुनुहुन्छ नि, गजेन्द्र बहादुर महर्जन, तपाईँकै माननीय सांसद पनि हुनुहुँदो रहेछ, संयोग मलाई थाहा थिएन।
मेरो माननीय सांसद हुनुहुन्छ, मेरो हो त हो त हो त,
उहाँले त को छ त यो के अरे एमसिसीको विरोध गर्ने, आउनुहोस् यहाँ, हामी तयार छौँ, हामी जसरी पनि पास हौँ भन्नु, किन रोक्नुहुन्न सर तपाईँकै आफ्नै जनप्रतिनिधिलाई?
मसँग आयो भाइ कसलाई उनी जनप्रति अरिङ्गाल हुन्छ भने
अरिगालसित डराउने ज्ञानेन्द्र चाहिँ?
डराउने होइन, के हान्ने, रोक्नलाई के गरेर ढुङ्गाले हान्ने? हामीले बोलेकै छौँ, उनले त लाज र इज्जत मान्नुपर्ने हो।
हजुर संसदको रोस्टमबाट बोलेर कराउँदै हुनुहुन्छ सर?
उहाँको जुम्लाका जनताले अब के भन्लान्, एउटा राष्ट्रघाती पैदा गरेछौँ भनेर भन्लान्। यो कुरा पनि विचार होइन। एमसिसी पढ्नु भएको छैन क्या उहाँले?
पढेको छु सर, तर तपाईँका सांसदले त्यसो भनिरहेछ नि सर।
होइन होइन, म तपाईँलाई भने होइन, उहाँले एमसिसी पढ्नु भएको जस्तो लागेन मलाई।
ए
किनभने हेर्नु, एमसिसीको रकम आउनु नराम्रो होइन, त्यसभित्रका बुँदा गलत छन्।
एक्ज्याक्ट।
पहिलो कुरा भनेको संसदबाट पारित गर्नु नै गलत हो। संसदबाट पारित गर्यो भने कानुन बन्छ। जस्तै उदाहरणका लागि मन्त्री परिषदले पारित गर्यो भने कानुन बन्दैन। यसलाई भोलि यदि हाम्रो नेपालको फेभरमा भइदिएन भने त्यसलाई तत्काल हामीले के गर्न सक्छौँ, रिजेक्ट गर्न सक्छौँ।
हजुर
तर संसदबाट पारित भयो भने दुई तिहाईले पारित गर्छ र त्यो दुई तिहाईले पारित गर्यो भने विधेयक बन्छ। विधेयक बन्यो भने कानुन बन्यो। विधेयक हो नि, अहिले त सम्झौता भन्दा विधेयक जस्तो भइराखेको छ। त्यो बन्यो भने अब त्यसलाई क्यान्सल गर्न फेरि दुई तिहाई चाहिन्छ कि भने कानुन बन्यो।
हजुर।
अनि अर्को कुरा भनेको हामीले 65 अर्बको बिआरआई ल्याउँदाखेरि संसदबाट पारित गर्न नहुने, मन्त्री परिषदबाट पारित गर्न नहुने, तर 50-55 अर्बको एमसिसी ल्याउँदा संसदबाट किन पारित गर्न नहुने?
आजै मात्रै एउटा समाचार आएको छ, स्वास्थ्य सेवा विभागले अरू स्वास्थ्य सामग्री खरिद गर्दा चाहिँ 16 अर्ब चाहिँ 16 करोड चाहिँ मिनिमम टेन्डर भएकोलाई चाहिँ भएको बिडलाई चाहिँ रिजेक्ट गरेर 24 करोडलाई चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुभएको छ।
रिजेक्ट गर्छन्।
यसलाई कसरी लिने, यसलाई के भन्ने त? पछि त यो श्रृङ्खलै रोकिएन नि सर।
के भनौँ भन्ने कुनै होइन। यो कहिल्यै रोकिँदैन जबसम्म यिनी होइन।
ओम्नीलाई भन्यो ओम्नीले भ्रष्टाचार, आर्मीलाई भन्यो आर्मीले भ्रष्टाचार, यो के हो सर?
ओम्नी यदि ओम्नीलाई कारवाही गर्ने भए ओम्नीलाई कसरी कारवाही गर्ने? को छन् ओम्नीमा? ओम्नीमा के तपाईँको बुट होइन उदाहरणका लागि एकछिन ओम्नीमा को छ थाहा पाउनु भएको छ नि?
जो भए पनि भ्रष्टाचारमा त कारवाही हुनु पर्यो नि। तपाईँहरू हुनुहुन्छ, सरकार छ,
ओम्नीका ओनरहरू को को थाहा छ?
भनिदिनुहोस् न जनतालाई।
ईश्वर पोखरेलको छोरो, जसले पानी ट्याङ्की मुनि पैसा लुकाएर पक्राउ गरे अब अहिले कहाँ उप प्रधानमन्त्री हुँ भन्दै हिँडेका छन्।
हजुर
विष्णु पौडेलको छोरो जो बालुवाटारको चोरीकाण्डको महानायक हो। अर्को जो 80 करोड रुपियाँ आजसम्म सरकारलाई कर पनि तिरेका छन्, ऊ कानुनभन्दा माथि छ। देशैभरि लकडाउन लागेको बेला उसको बिजनेस फस्टाइरहेको थियो मिनबहादुर गुरुङ। यी तिनजना मिलेर ओम्नी गरेका छन्। अनि यो ओम्नी त केपी ओलीले चलाएको त हो त। अनि यिनीहरूलाई कारवाही कसरी हुन्छ? उनीहरूकै बाबुबाजेको सत्ता शक्ति छ भनेपछि यिनीहरूलाई कारवाही गर्नलाई पहिला के गर्नुपर्छ भने नागरिकले अब यिनीहरूलाई सत्ता र शक्तिबाट किक आउट गर्नुपर्छ, मात्र कारवाही हुन्छ।
हजुर। प्रश्न चाहिँ श्रृङ्खला रोकिएन क्या सर, मैले भनेको कि ओम्नीमा पनि भ्रष्टाचार आयो, आर्मीलाई विश्वास गर्यो
रोकिँदैन। यो त सामान्य कुरा हो। यो सामान्य तपाईँ आज 16 करोड लिएर आउनुभयो, एक हप्तापछि तपाईँलाई भेट्यो भने 20 करोड लिएर आउनुहुन्छ तपाईँ। कि त्यो रोकिँदैन।
के जनताले यो चाहिँ ठुलो ठुलो हेरिराख्नुपर्ने?
हामी नागरिक त भेडा हुने, हामी त सोझो भेडा। किनभने अब यो कुरा बाहिर गऱ्यो भने चाहिँ मेरो विरोध गरे आउँछन्, देख्नु न तलपट्टि गरेर। किन 8 लाख त झोलेहरू छन् नि यो देशमा, 8 लाख झोलेहरू छन्, पालेका छन् नि।
हजुर,
हाम्रो प्रधानमन्त्रीज्यू त भगवान् हो वास्तवमा, बिचरा आफ्नो सम्पत्ति पनि सरकारको नाममा राखेका छन् होइन।
राखिदिनु भयो उहाँले,
उहाँले आफ्नो, मलाई लाग्छ त्यो ओम्नी सोम्नी होइन, यो अरबौँ भ्रष्टाचार गरेर एउटा चक्लेट पनि किनेर खानु भएको छैन होला। तर प्रधानमन्त्रीज्यूले त्यो पैसाको सिर्फ आफ्ना कार्यकर्ता पाल्न र सत्ता र शक्तिका लागि भ्रष्टाचार गरिन्छ क्या नेपालमा।
प्रधानमन्त्रीज्यूले। हजुर
उदाहरणका लागि विष्णु पौडेलको छोरोले लुट मचाइहाल्यो, ईश्वर पोखरेलको छोरोले देश लुटिहाल्यो।
हजुर।
अब हाम्रो प्रधानमन्त्रीज्यूका छोराछोरी त छैनन्। अब प्रधानमन्त्रीज्यूले दुइटैलाई कारवाही गरिदिनु भयो उदाहरणका लागि भनेपछि भोलिपल्टका दिन प्रधानमन्त्री प्रचण्ड होला।
सर यत्रो भ्रष्टाचार हुँदैखेरि तपाईँको अभियान छ नि, लाग्नुहोस् न तपाईँहरू पनि, जनताले साथ दिन्छ नि त सर।
यहाँ सुन्नु न, अनि के गर्ने हामीले के गर्ने, ढुङ्गाले हान्ने?
आवाज निकाल्नु पर्यो, जनतालाई सचेत गर्नु पर्यो,
अनि आवाज निकाल्ने मुद्दा हालेको छ, आवाज होइन मुद्दा दर्ता गरेको छ, मुद्दा दर्ता छ अख्तियारमा ओम्नीका विरुद्धमा, स्वास्थ्य मन्त्रीका विरुद्धमा।
जनतालाई सचेत बनाउनु पर्यो।
अख्तियार कहिले कारवाही गर्दैन? तपाईँहरूले भन्नुभयो नि पहिला, ज्ञानेन्द्र शाही सडा कराउने, टिया बोल्ने, प्रधानमन्त्रीलाई मुद्दा हाल्नु पर्दैन भन्नुभयो।
हजुर,
नेपालको इतिहासमा पहिलोपटक बालवाला प्रधानमन्त्रीलाई भ्रष्टाचारको केस छ अख्तियारमा दर्ता भएको छ।
त्यो तपाईँले हाल्नु भएको छ,
हामीहरू सबै अभियन्ताहरू मिलेर हाले हो त्यसमा।
तपाईँको अभियानले हालेको।
ए बाबा, एउटा कुरा सुन्नु न, हाम्रो अभियान त्यतिखेर दर्ता पनि त थिएन, अब दर्ता हुँदैछ।
हजुर
अनि अर्को कुरा हामीले आवाज उठाउने हो, नागरिकलाई सचेत गर्ने हो।
हजुर
बाहिर उदाहरणका लागि गोकुल बास्कोटाको सतरी काण्डको काण्ड आयो बाहिर। यो सतरी काण्ड भनेको धेरै सामान्य कुरा हो।
हजुर
स्वयं फेस टु फेस राजु थापासँग उहाँ त नाङ्गिसक्नु भएको थियो, तर उहाँले राजीनामा दिनु भएन नि, किन थाहा छ? त्यतिखेर तलका पब्लिकहरू उनको विरुद्धमा थिएन क्या।
हजुर।
तर एक वर्षमा हामीले सत्य कुरा बाहिर ल्याएपछि पब्लिक यति धेरै विरुद्धमा भयो कि राजीनामा नदिएपछि त कुटेरै मार्लान् जस्तो भयो।
अहिले पनि तर पूर्व सञ्चार मन्त्रीज्यूको सार्वजनिक रूपमा उहाँ बोलिराख्नु भएको छ नि, चुनौती दिइराख्नु भएको छ नि, छानबिन गरौँ भनिराख्नु भएको छ गोकुल बास्कोटाजीले।
बुझ्नुभयो? उहाँ दिनुहुन्छ, छानबिन गरौँ न त, कसले रोकेको छ अरे? अख्तियारबाट छानबिन गरे भइगयो त, कसले रोकेको छ?
उहाँले आफै पनि अदालतमा जानुभएको छ, उहाँ आफै पनि
उहाँ त मानहानीको केसमा अदालत जानुभएको छ, अदालत गइहाल्नुहुन्छ नि, किनभने नेपालका कानुनहरू तपाईँले देखिहाल्नु, कानुन बिक्रीमा छ, सेलिङ एन्ड पर्चेसमा छ।
अदालत जानुभएको छ। हजुर हजुर
कोही कोही फैसलाहरू मात्र सही हुन्छन्। ठुल्ठुला काण्ड त जस्तो एनसेलमा 62 अर्बको मुद्दा हामीले जितिसके पछाडि खै नागरिक कोही उठेनन्, 62 अर्ब राज्यले लियो, एनसेलले तिरेन, फैसला उल्टो गरिदिए।
हजुर।
यो देशमा कानुन सेल एन्ड पर्चेस
अब जनता निराशै छन् अलिअलि, मलाई जहाँसम्म लाग्छ तपाईँहरू।
होइन। जनता कबसम्म निराश हुन्छन् थाहा छ? अर्को कुरा, यही जनताका लागि भन्दाखेरि हामीले जेल नेल भोगे हो, सबै गरे हो, आफ्नो जीवनलाई पनि जीवनलाई बलिदान गरे हो।
हजुर, नेताहरूले पनि गरे सर त्यो त।
नेताहरूले गरे होला, नगरे होइनन् म भन्दिनँ, तर।
र एउटा कुरो सुन्नुहोस्, 62 अर्बको एनसेलको मुद्दा जितेर पैसा मेरो बाउको खातामा आउँथ्यो कि मेरो खातामा आउँथ्यो? नेपाल सरकारको खातामा आउँथ्यो नि। तपाईँहरू जस्तै पत्रकारको उन्नति हुन्थ्यो हो।
तपाईँको खातामा किन आउने त्यो नेपाल सरकार?
तर यहाँ त बुझेनन् नि। ज्ञानेन्द्र शाहीले आफ्नो व्यक्तिगतका लागि लड्यो भने जस्तै ममाथि आक्रमण गर्न सुरु गरेनन्।
हजुर।
जबसम्म यो देशको नागरिकहरू सचेत हुँदैनन् तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन।
प्रधानमन्त्रीजीले भन्नुभएको छ नि, गफ हानेको होइन, ढुकाउनुहोस्, नेपाल बन्छ, विकास।
राम्रो कुरा हो नि। प्रधानमन्त्रीज्यूले त्यति राम्रो कुरा विकास गर्छौँ भनेर जुन कटिबद्धता गर्नुभयो, उहाँले स्वागत योग्य छ त्यो कुरा। तर विकास गर्नु भएन भने भनौँ न, विकास गर्छौँ भनेर कसैले भन्छ भने त हामीले स्वागत गर्ने हो।
हजुर।
कमसेकम विकास गर्छौँ त भन्नुभयो, आजसम्म त्यति त भन्नुभएको थिएन।
हजुर।
तर गर्नु होला नहोला भनेर अर्को कुरा के छ, यो सिस्टम अनुसार प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, यहाँ प्रचण्ड गए पनि विकास हुँदैन। म ज्ञानेन्द्र शाही पनि यही सिस्टम अनुसार देशको प्रधानमन्त्री भएन मैले केही पनि माग हान्न सक्दिनँ।
कुन सिस्टम चाहियो त सर?
सिस्टम खराब छ सर। जस्तै
गणतन्त्र विश्वकै सर्वोत्कृष्ट भन्छन् नि त यसलाई, होइन?
मान्नु भएको छ, सर्वोच्च छ।
भन्ने कुरो छ, सुनेका छौँ।
तपाईँहरू कस्तो हुन्छ भने किताब पढ्नुभयो क्या ज्यादा, प्र्याक्टिकल हेर्ने हो, नेपालमा कुन चिज एप्लिकेबल हुन्छ भन्ने कुरा हेर्ने हो।
कुन चाहिँ हो संक्षेपमा बताइदिनुहोस्।
यहाँ सुन्नु न, मलाई उदाहरणका लागि सामान्य कुरा मैले लामो गरिनँ। ल यी भ्रष्टाचारी सबै भ्रष्टाचारीलाई प्रधानमन्त्रीले कारवाही गरिदिनु भयो उदाहरणका लागि। यति कमजोर हुनुहुन्छ प्रधानमन्त्री। भ्रष्टाचार त प्रधानमन्त्रीले गर्ने होइन, उहाँको संरक्षणमा पो हुने हो त। गरिदिनु भयो भने चाहिँ भएका ती भ्रष्टाचारीमा को छन्? उनैका सांसद, उनै सरकारी कर्मचारीहरू, उनी केपी ओली शर्मा ओलीज्यूलाई सपोर्ट गरिरहेका मान्छेहरू छन्। अरूले त गर्न सक्दैन। जो जो सपोर्ट गरेका छन् सबै रुष्ट भएर के गर्छन्, प्रचण्डतिर लम्किन्छ। ओम्नीलाई कारवाही गर्यो भने विष्णु पौडेलले आफूसँग भएका 50-60 जना सांसद लगेर प्रचण्डलाई भोट हाल्न आउँछ। अब केपी शर्मा ओलीज्यूको प्रधानमन्त्री पद के भयो?
खुसी
चैट। अब प्रधानमन्त्रीको हुन्छ, अर्को भ्रष्टाचारी हुन्छ, हुन्छ कि हुँदैन?
चोखा कोही छैनन्।
हो, यसको लागि के हुनुपर्छ भने जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर आउनु पर्यो, सुप्रिम पावर, बुझ्नुभयो?
हजुर।
अर्को भनेको कर्मचारी तन्त्र यति धेरै हाबी छ कि एकपटक लोकसेवा पास गर्यो भने पुग्यो, उसले चोरी गरे पनि भयो, अपराध गरे पनि भयो, गुन्डागर्दी गरे पनि, डाका डाल जे गरे पनि भयो, उसलाई छुट। एकपटक लोकसेवा आयोग पास गरेपछि खै त उसलाई कारवाही? बिचरा मन्त्रीभन्दा पावरफुल हुन्छ नि सरकारी कर्मचारी। देख्नु भएको छ गाडी, ल्यान्ड क्रुजर, BMW, अरे यहाँ सुन्नु, यहाँ सुन्नु, अख्तियार को उही पार्टीको कार्यकर्ता त हो, कसरी कारवाही गर्छ?
भ्रष्टाचार गरेको पत्ता पायो भने त अख्तियारले कारवाही गरिरहेको छ त सर। आयोग हो।
हो, यसका लागि के गर्नुपर्छ भनेपछि मैले तपाईँलाई विकल्प दिँदैछु कि जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर आउनु पर्यो, कर्मचारीहरू अस्थायी प्रक्रियामा हुनु पर्यो।
हजुर।
अनि अर्को कुरा के हुनु पर्यो भनेपछि जो संवैधानिक निकायका, संवैधानिक आयोगका प्रमुखहरू जति पनि छन् नि, यी सबै राजनीतिक नियुक्ति बन्द गर्नु पर्यो। जस्तै तपाईँ अख्तियार कराइराख्नु भएको छ नि मलाई, अख्तियारको प्रमुखले किन कारवाही गर्न सक्दैन थाहा छ? अख्तियारको प्रमुख पार्टीको नियुक्ति हुन्छ। अब त्यो मान्छे यदि स्वतन्त्र रूपमा आइदियो भने, फ्रिडम मान्छे आइदियो भने त प्रधानमन्त्रीले पनि कारवाही गर्छ, नियमअनुसार चल्नुपर्छ नि त उसलाई।
पक्कै पनि।
अख्तियार त तपाईँको सेपरेट एन्टिटी हो नि, सेपरेट अर्थात् स्ट्याचु अफ बडी हो नि, संवैधानिक अङ्ग हो नि।
हजुर।
त्यो भइसके पछाडि त उसले स्वतन्त्रमा काम गर्न सक्छ, प्रहरी प्रमुखले पनि स्वतन्त्रमा काम गर्न सक्छ।
बुझेँ। भनेपछि चाहिँ तपाईँको प्रत्यक्ष जनताबाट निर्वाचित मान्छे ती ठाउँमा पनि चाहियो भन्ने रह्यो तपाईँको, होइन?
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी र अर्को कुरा भनेको संवैधानिक निकायमा राजनीति नियुक्ति बन्द।
हजुर।